Hello, welcome to my YouTube channel, Buddhi Bro Vlog. आज फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामने उपस्थित भएको छु। सबैलाई गुड मर्निङ, शुभ बिहानी भन्दै आजको भिडियो सुरु गर्दैछु। आजको भिडियो चाहिँ हाम्रो चिन्डे डाँडामा बाइक राइडिङ भनेर भन्नुभएको छ। आज हामी चिन्डे डाँडातिर जाँदैछौँ र चिन्डे डाँडामा के के गरिन्छ त्यो सबै तपाईँहरूलाई देखाउनेछौँ भन्दै आजको भिडियो सुरु गर्दैछु। हेरिदिनु होला भिडियो भन्दै आजको भिडियो सुरु गर्दैछु। ल, अब हामी चाहिँ अब चिन्डे डाँडा गएँ।
सोचेको बेला जवाब आउँदो रहेछ। जान त पहिला पनि गइरहेको, तर आज चाहिँ हाम्रो एउटा ग्रुप छ। पानीले पनि अलिकति रमाइलो गरिरहेको छ।
ल, अब हामी चिन्डे डाँडा।
अलिकति हामी त्यस्तोलाई चाहिँ हामीले रोक्दैन। यतिखेर तपाईँले हिजो जस्तो ढुङ्गै बोक्नु भयो भने हामी गइदिन्छौँ। हजुर। छेक्दैन, छेक्दैन, छेक्दैन। तपाईँले यो तपाईँले हामी एउटा मिलिट्री भएकोले मात्रै होइन, यहाँ अहिले तपाईँ जति श्रमदाता हुनुहुन्छ सबै मिलिट्री भइसक्नु भएको छ। किनकि गीता छोएर कसम खाएको जस्तो, तपाईँ चाहिँ बाउ आयो भने म गोली ठोक्छु, भाइ आयो भने गोली ठोक्छु, होइन? घाम पानीले हामीलाई केही छेक्दैन भन्छ नि। विकासको लागि, देशको लागि तपाईँ चाहिँ यो भूमिको लागि हामीलाई घाम पानीले केही रोक्दैन। हाम्रो देव सर जतिको, के अरे, हिम्मतवाला तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ 55, लगभग लगभग 60 पुग्दाखेरि तपाईँ चाहिँ उहाँको जोस हेर्दाखेरि मलाई, हामी युवाहरूलाई, यो म पनि युवा त होइन, 64 होइन, 64को एउटा देश बनाउने हुटुटी, देश बनाउने तपाईँ जोस देख्दाखेरि भनौँ न, सबै तपाईँ चाहिँ यसरी लाग्ने, उहाँ जतिको उमेरको अथवा म जतिको उमेरको सबै लाग्ने भएदेखि यो देश तपाईँ चाहिँ लगभग लगभग दुबई बन्नको लागि 10 वर्ष पनि लाग्दैन। किनभने दुबई जस्तो तपाईँ चाहिँ खाडी मुलुक देश त तपाईँ चाहिँ मलेसियादेखि माटो लिएर तपाईँ चाहिँ हर तपाईँ चाहिँ मौसममा तपाईँ चाहिँ फुल फुलाइरहेको छ भने हाम्रोमा त तपाईँ चाहिँ हेर्नु नै, के अरे प्राकृतिक मौसमले कति कति राम्रो छ होइन। त्यो भएकोले गर्दाखेरि हामी जस्तो तपाईँ चाहिँ लाग्नु पऱ्यो क्या, सबै चाहिँ लाग्नु पऱ्यो क्या। तर तपाईँ चाहिँ घरभित्र बसेर तपाईँ चाहिँ त्यो सोफामा बसेर मात्रै हामी यसरी हिँडिरहेको छौँ।
ल, अब हामी यहाँ आइपुग्यौँ नि हाम्रो गन्तव्य। हामी यहाँ। ल, यसरी अहिले हामी चिन्डे डाँडा आइपुगेको छौँ। यी सबजना छन्। यसरी चिन्डे डाँडामा मेयर साहब, हामी सबै यसरी आज ग्रिन टी टु।
यहाँ पनि मैले बुझेँ, डाँडा लङ चाहिँ सबै सकेको रहेछ। भारतीय बाहुनले उठायो।
कस्तो राम्रो देखेको यार।
यता आफ्नोले उठायो।
भारतीय दानाभरि कोकुल बाहुन। अबको 10देखि लिएर 15 वर्षमा त्यहाँ राई, लिम्बू, मगर, तामाङ त्यहाँ धुप बाल्नुपर्छ। यहाँ तपाईँको दिवालीमा धुप बालेर।
चिन्दै चिन्ह फल्थ्यो अरे क्या यहाँनिर। त्यो त सत्यताले चाहिँ डोर्याउँदै डोर्याउँदै शून्य पार हुने सत्य जोडिन्छ नि त।
कथाले माग्यो, होइन? कथाले माग्यो।
सत्यताले जोड्यो। त्यो मान्छेले भन्छ।
ए, पहिला यहाँ चिन्डो उम्रिन्थ्यो अरे?
चिन्डो फल्थ्यो अरे।
ए, फल्थ्यो अरे? ए, म चाहिँ के सोचिरहेको थिएँ भने नि, यो डाँडा चिन्डो टाइपको छ, चिल्लो, त्यही भएर।
हामीले नि सुनेको कुरा त हो।
गीत हामी यी जहिले पनि कन्फ्युज हुन कारण हामी आजसम्म यो कन्फ्युजमै उडिरहेको छौँ, मर्ने बेला पनि। मेरो चाहिँ
ल।
देखिन्छ?
भूमिलाई उभाएर हामीले योजना सुरु गर्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट। त्यो स्थानलाई पनि हामीले
अब चाहिँ हामी झिने डाँडाबाट लाग्यौँ। कस्तो दामी देखेको है यहाँ हेर्नु। त्यो बिचमा के, त्यो कुहिरोको बिचमा दुलो देखेको के।
दाजु आउनु भएको छ नि। दाजु आउनु भएको छ।
खोइ सुरेन्द्र है। लक्ष्मी। अनि सुरुमा आउँदाखेरि यस्तो थियो ल, मलाई चाहिँ नि के अरे डिप्रेसन पर्ने तपाईँ, म यहाँ अहिले पो डिप्रेसन परिसकेँ भन्ने।
यो चाहिँ यस्तो छ कि अब के छ भने गर्दै जाउँ, होइन? हामी थुप्रै ल त्यो गरौँ। अनि मङ्सिर 9 गते चाहिँ हामीले यहाँनिर, होइन, शिलान्यास गर्ने भनेर मैले भनिसकेको छु। त्योभन्दा अगाडि तपाईँको त्यो प्रस्तुत हुनुपर्छ, अरूको कुराहरू पनि, होइन, व्यवस्थापन सबै गर्नुपर्छ हामीले, सबै गर्नुपर्छ। र सबैजनालाई सिङ्गो डाँडाबाट सम्झना छ। युके, हङकङ, होइन, अमेरिका, अस्ट्रेलिया, इभन गल्फ, सिक्किमबाट, भुटानबाट, विभिन्न ठाउँबाट हामीले सहयोग गर्नुभएको छ। नेपालमा धरानमा बस्नेहरूले त अब गरि नै हाल्नुहुन्छ। सबैजनालाई सम्झना छ। हामी सुरु गर्छौँ र मङ्सिर 2 गते हामी सालपा सिलिचुङको बाटो तताउँछौँ। तर आफ्नो खर्च आफै लिएर आउनुपर्छ। हिँड्न सक्ने मान्छे, लेक नलाग्ने खालको मान्छे, उकालो हिँड्न समस्या नहुने खालको मान्छे मात्रै आउनु होला। किनभने टिममा फेरि समस्या भयो भने हाम्रो यात्रा कष्टकर हुन्छ। त्यो हो। र जाने मान्छेहरूले सम्पर्क गर्दै गर्दा पनि हुन्छ। मङ्सिर 2 गते हामी त्यहाँ जान्छौँ। त्यहाँबाट फर्केपछि सालपा सिलिचुङको पानी, माटो र ढुङ्गा सहित हामी आएर यहाँनिर 9 गते हाम्रो शिलान्यास हुन्छ। त्योभन्दा अगाडि बहिनीहरूले पनि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। सहयोग नै जीवन हो, होइन? असहयोग, विरोध, बाधा व्यवधान यो चाहिँ जीवन होइन। त्यसले गर्दा जीवनका लागि, होइन, हामीले पनि काम गर्नुपर्छ। यो हो। र सबैलाई धन्यवाद दिन चाहन्छु। बहिनीहरूको पनि ठुलो यहाँ सहयोग छ, होइन? सपना, एउटा कल्पनालाई वास्तविकतामा हामीले ल्याउँछौँ। त्यस पछाडि यो जुन खालको एउटा चर्चित पनि भएको छ यो ठाउँ, होइन? यहाँ अन्यत्र यहाँहरूले तपाईँको चाहिँ नि हेरिराख्नु भएको छ सबै ठाउँमा है।
वाच गरिराख्नु भएको छ, सहयोग चाहिन्छ। अब यो डाँडालाई अत्यन्तै राम्रो बनाउनुपर्छ। अलिक भिरालो भिरालो पनि छ, अलिकति प्रोटेक्सन गर्ने बित्तिकै थुप्रै काम, थुप्रै काम त्यो छ। र सहयोग गर्नुहुनेहरूलाई आउनु न ल यहाँ ल्याउनु है, सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भने, तपाईँहरूले सहयोग गरेको कुरा पनि हाम्रो त्यो शिलालेखमा हुन्छ होइन।
मलाई पानी मात्रै, पानी
त्यहाँ को कसले सशुल्कै भए पनि एकजनाले होला के अरे निःशुल्क दिनुभएको छ, सशुल्कै भए पनि तपाईँहरूले हामीलाई आफ्नो होइन वासस्थानलाई अन्यत्रै म गरेर जान्छु भनेर हाम्रो परिकल्पनालाई सहयोग गर्नुभएको छ। तपाईँहरूको सम्मान सहित तपाईँहरूको पनि नाम रहन्छ शिलामा है, त्यो हुन्छ। जीवन के रहेछ जस्तो लाग्छ भने म चाहिँ एउटा अवसर हो। अब यो अवसरमा हामीले सबैजनाले मिलेर गऱ्यौँ भने ठुल्ठुलो काम गर्न सकिन्छ होला जस्तो लाग्छ। र जो जतिले मलाई विश्वास गर्नुभएको छ, अर्को साम्पाङले चाहिँ बोलेको कुरा गर्छ है भनेर विश्वास गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म बोलेपछि गर्ने मान्छे नै हो होइन, त्यो हो, नगर्ने काम म बोल्दिनँ पनि, बोलेपछि काम हुन्छ। काम सुरु गरेपछि फेरि सम्पन्न पनि गर्नुपर्छ। काम सुरु गर्यो अनि छोडिदियो गयो भाग्यो होइन। म कस्तो जबरजस्ती मान्छे भने आज यहाँ आउने भनिसकेपछि पानीमै रेनकोट बाँडेर भए पनि आइयो नि आइएन, बहाना बनाएर चाहिँ बस्नु पनि सकिन्छ। पानी पऱ्यो आज यहाँ जाउँ यसो जाडो पनि हुन्छ, भोलि जाउँला भरे जाउँला भने मैले भने मबाट के तपाईँहरूले सिक्नुपर्छ नेपाली समाजले भने होइन, जीवन भनेको प्रतिबद्धता हो होइन। मान्छेले सोचेपछि बोल्ने हो, बोलेपछि गरेर देखाउनुपर्छ होइन। त्यो भन्ने चाहिँ नि सन्देश पनि दिन चाहन्छु। र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, जहाँ अन्य जात जातिको तपाईँको चाहिँ नि होइन सांस्कृतिक पहिचानका प्रतीकहरू पनि राख्छौँ हामी। मेनली चाहिँ सुम्निमा पारुहाङको हुन्छ, त्यस पछाडि एउटा त्यसको पछाडि पश्चिमतिर जहाँ अहिले हाम्रो दिपेनजीको घरहरू छ होइन, त्यहाँनिर चाहिँ हाम्रो त्यो सांस्कृतिक एउटा बहुसांस्कृतिक होइन एउटा पनि हामी बनाउने भन्ने हाम्रो डिजाइन छ। र यो त्यो खालको हो यो चिज। र यो बनिसकेपछि चाहिँ यहाँ थुप्रै मान्छेहरू आउनुहुन्छ। प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यो विषयहरू पनि उठान भइराखेको छ। तल सुम्बाउने बाटोहरू बन्दै आउँदैछ, त्यो बाटो विस्तारित गरेको। यसपालि पनि हामीले बाटो बनाउने पैसा छ होइन, सहयोग गर्नुभएको छ केन्द्र र प्रदेशबाट पनि सहयोग छ, हामीले पनि लगाउँछौँ। त्यो बाटो पनि बन्छ र यहाँ वरिपरि धेरै राम्रो कुराहरू बन्छ। र एउटा कुरा मैले के भन्न चाहेँ भने भोलि यो ठाउँमा इन्टरनेसनल टुरिस्ट भन्नुको मतलब विदेशी पर्यटकहरू पनि ल्याउने हो भने चाहिँ हामीले आफ्नो मौलिक किसिमको घरहरू बनाउनुपर्छ यहाँ होइन, मौलिक किसिमको घरहरू बनाउनुपर्छ। जो जुन संस्कृतिबाट आउनुहुन्छ होइन, तामाङ समुदाय पनि थुप्रै हुनुहुन्छ यहाँ, राई समुदाय हुनुहुन्छ, थुप्रै समुदाय हुनुहुन्छ, आफ्नो आफ्नो मौलिकता खालको जस्तै जहाँ जे बनाए पनि होइन, त्यहाँनिर चाहिँ तपाईँको बाहिरबाट हेर्दा चाहिँ त्यो खालको शैलीको घरहरू हामीले बनायौँ भने त्यो घरहरू हेर्नलाई आउँछ होइन पर्यटक। यो हेर्नलाई पनि आउँछ, त्यो पनि हेर्नलाई आउँछ विदेशी पर्यटक। त्यो पनि गर्नुपर्छ र त्यसतर्फ पनि हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सबैजनाले अब सकारात्मक पाइला चालिएको छ होइन। यो अचम्म लाग्दो पनि छ, किन छ भन्दाखेरि यसको लागि चाहिँ हामीले पैसा खटाएनौँ, सरकारले बजेट लगाएन होइन, लगाउँदैनौँ हामी आफैले गर्नुपर्छ भनेर जुटेको। यसले चाहिँ हाम्रो एकता होइन लाई पनि यसले देखाएको छ। अब यो राई लिम्बूको मात्रै हो अथवा कुनै एउटा समुदायको मात्रै हो भनेर बुझ्नु पनि हुँदैन होइन। बाहुनहरूले पनि सहयोग गर्नुभएको छ, क्षेत्रीहरूले पनि गर्नुभएको छ है, तामाङहरूले पनि गर्नुभएको छ, गुरुङहरूले पनि गर्नुभएको छ है, सबै समुदायले, शेर्पाहरूले गर्नुभएको छ, सबै समुदायले सहयोग गर्नुभएको छ। ठुल्ठुला कार्यक्रमहरू पनि हामीले विगतमा गऱ्यौँ होइन, त्यति ठुल्ठुलो कन्सर्ट धरानको इतिहासमा हामीले गर्न सकेको थिएनौँ। ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झना गर्न चाहन्छु। र हामीले चाहिँ नि मिलेर गर्दाखेरि नहुने कुरा केही पनि छैन है। अरू कोही जसले चाहिँ नि हामीलाई 1 रुपियाँ मात्रै भए पनि, 1 घन्टा मात्रै भए पनि दिएर सघाउनु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि यो भयो। म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि अब मेरो चाहिँ संसारमा फेरि एक धुर जग्गा पनि छैन मेरो नाममा। जहाँ म बसिरहेको छु त्यो मेरो दाईको घर हो, बाउले कमाउनु भएको पहाडमा छ है। कतिले चाहिँ भन्छ यो जग्गा पछि गएर लिएर यस्तो उस्तो, त्यो होइन, मलाई चाहिँदैन। म त मर्दाखेरि मलाई नगाड्नुसम्म पनि भन्नु कि जस्तो लाग्छ, तर मरिसकेपछि मेरो इच्छा अनुसार हुँदैन होइन। यो धरतीको एक थोपा, एक इन्च पनि जग्गा मैले चाहिँ नओगट्नु पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कता कता, मेरो आफ्नो फिलिङ्स हो। त्यसले गर्दाखेरि जग्गा ओगटेर पछि गएर यस्तो यस्तो भनेर जुन एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नुहोस्। त्यो छ। र मेरो मनमा एक थोपा पनि स्वार्थ नलिकन म धरान उपमहानगरपालिकाको मेयर भयो। यदि स्वार्थ लिने हो भने तपाईँहरूले मलाई होइन एक दिनमै, दुई दिनमै, एक हप्तामा चिन्नुहुन्न होइन। र मैले जतिन्जेल तपाईँको चाहिँ नि
होइन।
मलाई शङ्का उपशङ्काको नजरबाट पनि मान्छेले हेर्छन् होइन
सानो मन गर्नुहुन्न
भनिराखेको छ। तर तपाईँले लाख लाख सानो मन सानो मन होइन, यो देश रोइराखेको हुन्छ मेरो आँखाबाट त्यहाँ है। म कहाँ रोएको छु र छैन नि, म त सधैँ हाँसिराख्ने मान्छे भनेर मेरो नाम पनि हर्क, हर्क भनेको हर्ष हो। तर धेरै मान्छेहरूले त्यो तरिकाले पनि हेर्नुहुन्छ क्या त्यस्तो। यो संसारमा कोही त्यस्तो एउटा मान्छे छ जो चाहिँ एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा आएको छ भने त्यो मान्छे नै हर्क। र म जतिन्जेल बाँच्छु होइन यो देशलाई
भन्नु।
मैले दिइ नै रहन्छु। मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
ओके, तपाईँ स्ट्रङ मान्छे
धेरैले होइन, म स्ट्रङै छु, तर कस्तो भने एउटा लाइक फिलिङ्स, एउटा फिलिङ्स होइन, तर धेरै मान्छेले चाहिँ अब त्यो खालको शङ्का उपशङ्का पनि गरिराख्नु भएको रहेछ क्या, त्यो चिज होइन।
भावनात्मक अब गर्दैन।
र जतिन्जेल बाँच्छु मैले यो देशलाई दिइ नै राख्ने हो, जतिन्जेल बाँच्छु दिइ नै राख्ने हो, म केही पनि लिन आएको। र सबैलाई दिनुपर्छ भन्ने प्रेरणा पनि म राख्न चाहन्छु होइन, किनभने हामीले लगेर जाने केही पनि होइन क्या होइन, केही पनि लगेर जाने होइन। त्यसले गर्दाखेरि तेरो मेरो भनेर हामी आज लडिरहेछौँ, झगडा गरिरहेछौँ, त्यो लड्न झगडा गर्नु पनि छोडौँ, त्यो छ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन सपना देख्नु पनि केही कुरो हो, सपना देख्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई होइन सङ्घर्ष गरेर त्यसलाई चाहिँ गरी छाड्नु ठुलो कुरो हो। त्यो सङ्घर्षमा तपाईँले साथ दिनुभएको छ।
देखि भावनात्मक सम्बन्ध हुन्छ, निस्वार्थ काम गर्ने मान्छेलाई होइन।
छोड्दिनँ छोड्दिनँ, रुएको होइन म, रुएको होइन, पानी पर्दैछ भनेर बुझ्नु, पानी पर्दैछ। र हामी सबै निस्वार्थ भावले लागौँ क्या, होइन? एकले अर्काको खुट्टा तानेर है मुद्दा हालेर तँलाई पख, तँलाई यस्तो गर्छु, तँलाई काट्छु मार्छु भनेर हामी बाँच्छौँ। गलत छ, सबै गलत छ, होइन? हामीले माया गरौँ, होइन? त्यही भन्छु। सबैजना यत्रो दुःख गरेर हामी यहाँ आयौँ। मैले त गरिनँ दुःख, म त के हो र, उनीहरूले दुःख गर्नुभएको छ। पानीमा भिज्दै आउनुभयो, सबैले धन्यवाद। त्यो हो र सबै मिलेर गरौँ, होइन? कहिले कहिले भावुक बन्छु क्या म। यो भावना नहुने भने फेरि मान्छे पनि बन्न सकिँदैन जस्तो लाग्छ मलाई क्या। कतिले भन्छ मान्छे त्यसो देखावटी गर्यो, भित्र मनबाट आएको कुराहरू हो यो, होइन? ए सुम्निमा पारुहाङ त्यस्तो बन्दैन कि बन्दैन भन्थ्यो है, हुँदैन हुँदैन भन्थे। तर अब लगभग हाम्रो सुरु गर्ने, होइन, हामीले चाहिँ गरिसकेका छौँ। सबै कालमा, होइन, मलाई सहयोग गरिराख्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। पानीको ट्याङ्कीदेखि लिएर कोकाको पाइपदेखि लिएर सहयोग नगर्ने तपाईँहरू कोही पनि हुनुहुन्न है, सबैले सहयोग गर्नुभएको छ सबैजना। सधैँभरि गर्न सकिँदैन है। यहाँ आज काम गरिराखेर उता मलेसिया जानुपर्ने बाध्यता छ, कोही कहाँ जानुपर्ने बाध्यता छ। के गर्ने त अब, देशै त्यस्तो बनायौँ हामीले, होइन? आफ्नो देशमा बसेर भात खानु नसक्ने, केटाकेटी पढाउनै नसक्ने, उपचार गर्नै नसक्ने बिराम हुँदाखेरि भन्ने किसिमको देश बनायौँ। त्यसले गर्दाखेरि यो देशलाई चाहिँ फलाउन फुलाउनको लागि पनि हामी लाग्नुपर्छ। त्यो हो। र त्यो खालको एउटा मेसेज बोकेको मान्छे हो म चाहिँ। अब कति मान्छेले चाहिँ अब के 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 भन्नुहुन्छ, त्यस्तो नभन्नु है। हर्क साम्पाङले अझै चिनेको राम्रो, जति ढिलो हुन्छ त्यति ढिलो हुन्छ, जति ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ। चिन्न मान्नुहुन्न भने झन् साह्रै नै ढिलो हुन्छ, होइन? मलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन। कति हर्क साम्पाङ मुर्दाबाद भनिनुहुन्छ, होइन? म नाथे के मुर्दाबाद जिन्दाबाद के छ र मेरो? मैले अघि भने नि, एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा कोही संसारमा आएको छ भने त्यो मै हो क्या। कुरा बुझ्नुभयो नि? दिनका लागि मात्रै आएको मान्छे हो म, केही लिनु छैन मैले। त्यस्तो मान्छे पाउँदाखेरि पनि विरोध गर्नुहुन्छ, होइन? यो मरिगए हुन्थ्यो, यो त्यो होइन, झरिगए हुन्थ्यो भनेर कामना दिनरात गर्ने मान्छे, दिनरात बैठक बसी बसी षड्यन्त्र गर्ने मान्छे पनि धरानमा हुनुहुन्छ भने हर्क साम्पाङको एक झलक मात्रै हेर्न पाउन भनेर सिक्किमबाट कदर कसेर, बैतडीबाट कदर कसेर आउने मान्छेहरू पनि हुनुहुन्छ है। सबैलाई मैले माया गर्नुपर्छ, गरिराखेकै पनि छु, होइन? मेरो मनमा त्यस्तो केही पनि छैन। र यो सुम्निमा पारुहाङको लागि पनि, होइन, मैले सोचेँ, सहयोग गर्नुभयो, ठुल्ठुलो सहयोग गर्नुभएको छ। अझै तपाईँहरूले चाहिँ नि, होइन, यसलाई सफल बनाउनुहोस्। म एउटा माध्यम मात्रै हो, म माध्यम मात्रै हुँ। यो माध्यम पाउँदाखेरि यहाँहरूले तपाईँको चाहिँ नि सहयोग गर्नुहोस्, म त्यही भन्न चाहन्छु। जसले जे सक्छ त्यसले त्यही सहयोग गर्ने हो। त्यो छ र त्यो खालको देश बनाऊँ है। नेपाल भन्ने बित्तिकै यस्तो होस् संसारको मान्छेलाई है। यो चाहिँ इमान्दार मान्छेहरूको, सहयोगी मान्छेहरूको है, दिन मात्रै जान्ने, लिन नखोज्ने मान्छेहरूको देश हो भन्ने किसिमको चाहिँ नि एउटा, होइन, देश बनाऊ, त्यस्तो भूमि बनाऊ हामीले। म चाहिँ त्यो भन्छु। अब के भन्ने, होइन? पानी बाहिर मात्रै पर्दैन, मेरो आँखामा पनि पर्छ कहिले कहिले है। मरुभूमि होइन नि त अर्का साम्बाङको आँखा, होइन? त्यसले गर्दाखेरि कहिले कहिले म रोएको होइन, देश रोएको भन्छु, होइन? तपाईँहरूलाई पनि भावुक बनायो होला नि। केही छैन। र त्यो भन्न चाहन्छु, सबैलाई सहयोगको लागि धन्यवाद छ है।
तपाईँले खानुभयो? चुङ्गो?
ल, अब चाहिँ हामी फर्केको चिने डाँडा अवलोकन गरेर। र
कहाँ हो? के हो?
चिया अरे।
एउटा फोटो खिचौँ त लु है, सबैजनाले। जय शून्य पारो मध्ये।
यहाँदेखि यता हेर्नुपर्छ, माथिबाट
ल।
ल, यसरी अब चाहिँ हाम्रो कार्यक्रम सकिएको छ।
कति राम्रो राम्रो हेर्नु देखिँदैछ।
आज भने चिया खुवाइ निकै भयो पानीले गर्दा।
3 कप पो भयो त।
तपाईँको धन्यवाद।
अब चाहिँ हामी चिन्डे डाँडाको अवलोकन गरिसकेर फर्किँदैछौँ। र यहाँनिर अब यसरी
भएर दाइ।
अब मैले
फिका छ त जति खाइदिनु। फिका चिया त केही हुँदैन। दुधको चाहिँ अलिक हुन्छ।
ल फेरि चिया खाने अरे।
खाना भएको कुरो नसकिन्छ।
बेलुन उडाउँदाखेरि चाहिँ नि आमामा मान्छेले खाजा खानुपर्छ भनेर पैसा त्यति त्यति उठेर 17-18 हजार उठेको।
तातो रहेछ।
कफी।
भ्याउने चाहिँ सब गर्नु।
तपाईँहरूको चाहिँ कहाँ?
यहाँ फेरि अर्को ठाउँमा।
कल्पना राणा हुन्छ तपाईँहरूको माहौल। एलिसा राईले 15 दिनै यहाँ टेन्ट गाडेरै श्रमदान गर्ने भन्दैछ। को कसले कति दिन? एलिसा हाम्रो मोडो यहाँ 15 दिन चाहिँ टेन्ट टाँगेर।
ऊ त फेरि साह्रै
अलिकति बाटो।
नायिका।
अलिकति बाटो गुरु त पछाडि आउनु, अलिक गोलो बसेर खानु सबैजना लु।
तपाईँहरूको चाहिँ कहाँ?
जसले दिए
आज कान्छी छोरीको बर्थडे होइन, घरमा कोही छैन। अनि 5 बजी उठेर बढाएर पुसेर नानीहरूलाई
कहाँ खेल्ने?
अब जाने दुईवटा बाटो छ, एउटा चखियाबाट, एउटा तपाईँ हामी टुरिस्टको हिसाबले जाने भने चखिया भन्ने त्यो जाने हो, तर हामी त
त्यताबाट जाँदा छिटो पुग्दाखेरि
जुकाले पनि खाओस् न अलिअलि, धरानको फोहोर मैलाहरू।
सालबस्ती फेरिबाट उकालो लाग्दाखेरि हुन्छ।
तर हामी
अलिक दमसाइले पर्ने भने चाहिँ मुर्दुम पथबाटै हो क्या।
दमसाइले भएपछि किन छोरीले पनि जाने इच्छा गर्छन् होइन।
चखियाबाटै, चखियासम्म गाडी
त्यताबाट चाहिँ अलिकति घुम्ने उयो पनि हुन्छ नि त्यताबाट जाँदाखेरि त।
यस्तो छ, चखियाबाट जाँदाखेरि धेरै टाइम लाग्छ होला।
धेरै लाग्छ त्यताबाट चाहिँ, हिँड्नुपर्छ नि त।
टाइम लाग्छ हुँदैन।
यताबाट जाँदाखेरि चाहिँ डाइरेक्ट
अब कोही मान्छे हिँड्नु सक्दैन, अनि ढिलो भयो भन्दाखेरि
फेदीसम्म, फेदीबाट गयो भने चाहिँ छिटो फर्किनु सजिलो हुन्छ कि।
कति दिन लाग्छ फेदी?
फेदीबाट त 4-5 घन्टामा माथि पुगिहालिन्छ नि।
सालबस्ती
त्यही
त्यताबाट जाँदाखेरि छिटो हुन्छ कि।
ए ल, त्यसरी जाउँ न त।
फेदीसम्म चाहिँ गाडी जान्छ, त्यहाँबाट चाहिँ ठाडो फेरि यस्तो उकालो चाहिँ नाक ठोकिने उकालो हो त्यहाँ।
हामी दोभानेबाट जाने, भोजपुरको दोभाने छ नि, त्यहाँबाट।
लगभग धेरैमा 7-8 घन्टा।
कि त जाँदा चखियाबाट गएर फर्किँदा फेदीबाट फर्किनु।
त्यसो गर्दा पनि हुन्छ। उताबाट चाहिँ झर्दाखेरि चाहिँ ओह्रालै ओह्रालो पर्छ है फेरि।
चखिया जाउँ न त।
झर्दाखेरि चाहिँ ओह्रालै ओह्रालो पर्छ, छिटो पनि हुन्छ भने चाहिँ।
कहाँ?
उता फेदी, यताबाट गएर फेदी झर्दाखेरि फेदीबाट जाँदाखेरि चाहिँ अलिक गाह्रै पर्छ, किनभने ठाडो बाटो छ नि त। जाँदाखेरि चाहिँ गाह्रै पर्छ, ठाडो बाटो छ।
होइन, जाँदा हिँड्नु जाँदा परेन।
चखियाबाट चाहिँ नि उनै छ ट्रेल होइन त, मन्दुम ट्रेल?
हजुर, मन्दुम ट्रेलै छ सक्छ।
लङ रुट पर्छ त।
तर अलिकति लामो चाहिँ पर्छ।
लङ रुट पर्छ, 2 दिन लाग्छ।
दिनै दिन भनौँ न।
2 दिन पनि 1.5 दिन भनौँ न, 1.5 दिन।
1.5 दिन।
1.5 दिन त्यताबाट।
तर बेस काम
त्यति त हिँड्नु पनि पर्छ होला।
1.5 दिन धेरै भन्नु।
झर्दाखेरि चाहिँ बरु त्यताबाट अनि गाडीमा सुइँ आउँदाखेरि भइहाल्छ। त्यताबाट त किनार किनार पर्छ नि त, यता अरुणको किनार किनार चाहिँ।
फेरि गएको गाडीहरूलाई फेरि घुमाएर त लानु पऱ्यो, बाटो घुमाएर गाडी ट्रान्सपोर्ट।
ए गाडी त फेरि
समस्या हुन्छ नि।
समस्या
गाडी चल्छ भने होइन, प्यासेन्जर क्यारियर हुन्छ कि यतैको लानु पर्छ?
गाडी त चल्नु त फेरिसम्म त चल्छ।
हामीले जुन गाडी छ त्यही गाडी
फेरिबाट तर आउँछ होला हौ गाडी।
रिजर्भ गर्नुपर्छ।
रिजर्भ गर्नुपर्छ, कन्ट्याक्ट गरेर जानुपर्छ उतैको गाडीहरू।
त्यहाँ अभाइलेबल हुन्छ।
घुमेर फेरि आउने भने गाडी यता गएको गाडीलाई चाहिँ छोडिदिनु पर्यो।
यता गाडीको छोडिदिनु पर्यो। अर्को नयाँ अर्को म्यानेज भइहाल्छ।
त्यहाँ पाबिहाङले पनि सहयोग गर्ला नि त भोजपुरमा त्यहीँ डनहरू यिनीहरू हो त्यहाँको पाबिहाङहरू, भूमिपतिहरू।
कन्ट्याक्टहरू गरेर जाँदाखेरि त्यताको मान्छेहरूलाई अलिक चिनेको होइन, मुन्धुम ट्रेलहरू कतै चिन्नु भएको छ भने
अब अदर चाहिँ अब रमेश लानु।
त्यो अलिकति घुम्दाखेरि पनि यसो यो हो, त्यो चाहिँ फल्ना हो भनेर बुझाइदिनु भयो भने हामीलाई सजिलो।
लु, अब अहिलेलाई हामी लागौँ है त, ल। ल, सबैजना बहिनी लागौँ हामी, ल।
हस्, हुन्छ दाजु, हस्। हुन्छ, हस् दाजु, हस्। तपाईँहरूलाई पनि धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद, चिया खुवाउनु मिठो, ल, सबैजनालाई।
हजुरहरूलाई पनि हुन्छ दाइ।
धन्यवाद।
टोली त निकै ठुलै पो रहेछ त हौ। अघि त कता कता झरेर पो नदेखिने।
पानीले गर्दा अहिले पानी। ल, हजुर। ल, अब चाहिँ हामी फर्केको। अब हामी अब चिङ्गे डाँडा। Hello, welcome to my YouTube channel, Buddhi Bro Vlog. आज चाहिँ हामी यो चिङ्गे डाँडा अवलोकन गर्न, मेयर सरसँग अवलोकन गर्न आएको थियौँ र आजको भिडियोहरू कस्तो लाग्यो हेरिदिनु होला र मन पऱ्यो भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोदेखि बिदा चाहन्छु।